वारेन बफेट यो नाम सुन्ने बित्तिकै धेरैको दिमागमा पैसा, सेयर बजार अनि सफलताको चित्र आउँछ।
एकदम।
तर आज हामी उहाँको ब्याङ्क खाताभन्दा अलि गहिरो, उहाँको सोचाइको अपरेटिङ सिस्टमभित्र पस्ने प्रयास गर्दैछौँ। हामीसँग स्रोतहरू छन्, उहाँका पत्रहरू, अन्तर्वार्ताहरू र उहाँको दर्शनको विश्लेषण।
हो, र हाम्रो लक्ष्य उहाँका चर्चित भनाइहरूलाई दोहोऱ्याउनु मात्र होइन, ती भनाइहरू पछाडिको तर्क, त्यो मनोविज्ञान।
त्यो किनलाई खोतल्नु हो।
ठ्याक्कै। किनभने बफेटको सफलताको कथा केवल केही राम्रा स्टकहरू छान्नुको कथा होइन। यो उहाँको सोचाइ कसरी समयसँगै विकसित भयो भन्ने कथा हो।
कसरी उहाँ एउटा सस्तो सामान खोज्ने लगानीकर्ताबाट संसारकै उत्कृष्ट व्यवसायहरूको मालिक बन्नुभयो।
हो, आज हामी त्यही यात्रालाई केलाउनेछौँ र हेर्नेछौँ कि उहाँको दर्शन लगानीमा मात्र सीमित छ वा यसले व्यापार र जीवनलाई हेर्ने दृष्टिकोण पनि दिन्छ। त्यसो भए सबैभन्दा प्रसिद्ध नियमबाटै सुरु गरौँ न त। सायद सबैभन्दा धेरै गलत बुझिएको नियम। नियम नम्बर 1, कहिल्यै पैसा नगुमाउनुहोस्। र नियम नम्बर 2, नियम नम्बर 1 कहिले नबिर्सनुहोस्।
हो, सुन्दा त यो असम्भव जस्तो लाग्छ नि। लगानीमा जोखिम हुन्छ, मूल्य घटबढ भइहाल्छ। के उहाँले साँच्चै कहिल्यै पैसा गुमाउनु हुँदैन भन्न खोज्नु भएको हो त?
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने यसले उहाँको दर्शनको जगलाई छुन्छ। उहाँले भन्न खोज्नुभएको त्यो छोटो समयको घाटा, सेयरको मूल्यमा आउने उतार चढाव होइन। उहाँले भन्न खोज्नुभएको हो पुँजीको स्थायी नोक्सानीबाट बच्नु, मतलब पर्मानेन्ट लस अफ क्यापिटल।
ए, भनेपछि यो स्टकको मूल्य तल गयो भन्ने डर होइन, मैले किनेको कम्पनी नै डुब्न लाग्यो भन्ने डरबाट बच्ने कुरा हो।
च्याक्कै। बजार घटबढ हुनु एउटा कुरा हो, तर तपाईँले किनेको व्यवसाय नै खराब भएर वा तपाईँले अत्यधिक मूल्य तिरेर आफ्नो पुँजीलाई स्थायी रूपमा गुमाउनु त्यो अर्को कुरा हो। उहाँको सम्पूर्ण रणनीति यही स्थायी नोक्सानीको जोखिमलाई कम गर्नेमा केन्द्रित छ।
तर उहाँ सधैँ यस्तै सोच्नुहुन्थ्यो र? स्रोतहरूले त उहाँको सुरुवाती दिनहरूको लगानी शैली त अलि फरक थियो भन्छन् नि।
हो, र यो उहाँको विकासको सबभन्दा रोचक पक्ष हो। सुरुमा उहाँ आफ्ना गुरु बेन्जामिन ग्राहमको कट्टर अनुयायी हुनुहुन्थ्यो। ग्राहमको विधि थियो जसलाई बफेट आफै सिगार बट लगानी भन्नुहुन्छ।
सिगार बट, चुरोटको ठुटो।
हो, कल्पना गर्नुहोस्, तपाईँ सडकमा हिँड्दै हुनुहुन्छ र कसैले फालेको चुरोटको अन्तिम ठुटो भेट्नुभयो जसमा अझै एक सरको धुवाँ तान्न बाँकी छ।
हाँस्दै कस्तो उदाहरण।
तपाईँ त्यसलाई उठाउनुहुन्छ, सित्तैमा एक सरको तान्नुहुन्छ र फेरि फ्याँकिदिनुहुन्छ।
अर्थात् तथ्याङ्कको आधारमा अत्यन्तै सस्तो, मरिसकेको जस्तो कम्पनी किन्ने जसमा थोरै मूल्य बाँकी छ, अनि त्यो अन्तिम मूल्य निचोरेर बाहिर निस्किने।
च्याक्कै। यो पूर्ण रूपमा तथ्याङ्कमा आधारित थियो। कम्पनीको किताबमा त्यसको बजार मूल्यभन्दा बढी नगद छ कि, सम्पत्ति ऋणभन्दा धेरै छ कि, व्यवसाय कस्तो छ, भविष्य के छ,
त्यो गौण थियो।
एकदम। तर बर्कशायर ह्याथवे मार्फत उहाँले ठूलो पुँजी व्यवस्थापन गर्न थाल्नु भएपछि यो रणनीति अव्यवहारिक हुन थाल्यो। तपाईँ करोडौं डलर यस्ता साना साना सिगार बटमा लगाउन सक्नुहुन्न नि।
अनि यहीँबाट उहाँको सोचमा त्यो ठूलो परिवर्तन आयो, होइन र? जहाँ उहाँले भन्नुभयो, एउटा राम्रो कम्पनीलाई उचित मूल्यमा किन्नु एउटा उचित कम्पनीलाई राम्रो मूल्यमा किन्नुभन्दा धेरै राम्रो हो।
यो भनाइले त पुरानो शैलीलाई पुरै उल्टाइदियो।
पुरै।
र यहाँ राम्रो कम्पनीको परिभाषा नै सबै कुरा हो। उहाँको लागि राम्रो कम्पनी भनेको त्यस्तो व्यवसाय हो जसको वरिपरि एउटा आर्थिक खाडल छ।
इकोनोमिक मोट।
हो, अर्थात् दिगो प्रतिस्पर्धात्मक लाभ, ड्युरेबल कम्पिटिटिभ एडभान्टेज। यो यस्तो अदृश्य पर्खाल हो जसले प्रतिस्पर्धीहरूलाई टाढा राख्छ र कम्पनीलाई वर्षौंसम्म नाफा कमाउन मद्दत गर्छ।
जस्तै कोका कोलाको ब्रान्ड नाम।
हो, वा गुगलको सर्च इन्जिनको प्रभुत्व।
अनि यसले मूल्य लगानीको परिभाषालाई नै फराकिलो बनायो। अब यो केवल सस्तो के छ भनेर हेर्ने खेल रहेन। अब यो व्यवसायको वास्तविक आन्तरिक मूल्य के हो भनेर पत्ता लगाउने कला बन्यो। उहाँको अर्को भनाइ छ नि,
मूल्य त्यो हो जुन तपाईँ तिर्नुहुन्छ र महत्त्व त्यो हो जुन तपाईँ पाउनुहुन्छ।
हो।
र त्यो महत्त्व भनेको त्यो व्यवसायले आफ्नो जीवनकालमा कमाउने कुल नगद प्रवाह हो। तर यहाँ एउटा रमाइलो विरोधाभास छ। बफेटले यो दर्शन अपनाए पनि उहाँले आफ्नो जीवनको सबैभन्दा ठूलो गल्तीमध्ये एक मानेको लगानी
बर्कशायर ह्याथवे आफै।
हो। त्यो आफै एउटा सिकार बढ्थ्यो। उहाँले त्यो कपडा मिल भावनात्मक आवेगमा आएर किन्नुभएको थियो, किनभने त्यसको व्यवस्थापनले उहाँलाई धोका दिएको थियो। पछि उहाँले भन्नुभयो, त्यो भावनात्मक निर्णयले मलाई अर्बौं डलरको नोक्सान गरायो।
ए, यसले देखाउँछ कि तर्कसङ्गत रहनु कति महत्त्वपूर्ण छ।
एकदम।
उत्कृष्ट व्यवसाय किन्ने दर्शन सुन्दा त सरल लाग्छ, तर वर्षौंसम्म बजारको उतार चढाउमा त्यसलाई नबेची बस्न त गजबको मानसिकता र अनुशासन चाहियो होला नि।
होइन र?
यसले हामीलाई उहाँको दर्शनको दोस्रो भागमा ल्याउँछ, लगानीकर्ताको मनोविज्ञान।
एकदम, किनभने सही कम्पनी छान्नु आधा लडाईँ मात्र हो, बाँकी आधा लडाईँ त आफ्नै दिमागसँग लड्नु हो।
उहाँको भनाइ छ, हाम्रो मनपर्ने होल्डिङ अवधि सधैँभरिको लागि हो।
र यो कुनै अतिशयोक्ति होइन। यसको पछाडिको गहिरो विश्वास के हो भने यदि तपाईँले साँच्चै एउटा उत्कृष्ट व्यवसाय किन्नुभएको छ भने त्यसलाई बेच्ने सबैभन्दा राम्रो समय
कहिल्यै पनि होइन।
हो।
अनि उहाँले भन्नुभएको छ, यदि तपाईँ 10 वर्षसम्म कुनै स्टक राख्ने सोच्नुहुन्न भने 10 मिनेटको लागि पनि राख्ने नसोच्नुहोस्। तर आजको बजारमा जहाँ हरेक सेकेन्ड समाचार र मूल्य परिवर्तन भइरहेको हुन्छ, यस्तो दीर्घकालीन सोच राख्न कसरी सम्भव छ?
यहीँनिर उहाँको भोटिङ मसिन विरुद्ध तौल मसिनको विचार आउँछ। उहाँ भन्नुहुन्छ, छोटो अवधिमा सेयर बजार एउटा भोटिङ मसिन हो।
लोकप्रियताको खेल।
हो, लोकप्रियता, हल्ला र भावनाको आधारमा चल्छ। आज कुन स्टक हट छ, भोलि कुन छ, त्यसको खेल हो। तर लामो अवधिमा
बजार एउटा तौल मसिन बन्छ, जसले अन्तत कम्पनीको वास्तविक तौल अर्थात् त्यसको वास्तविक व्यापारिक मूल्य र नाफालाई मापन गर्छ।
ठ्याक्कै।
हल्लाहरू हराएर जान्छन्, तर वास्तविकता सधैँ रहन्छ।
त्यसो भए उहाँको रणनीति भनेको भोटिङको होहल्लालाई बेवास्ता गरेर तौलको नतिजा पर्खनु हो। स्रोतहरूमा यसलाई टाइम आर्बिट्रेज पनि भनिएको छ नि, होइन?
हो, मतलब अरू सबैले छोटो अवधिको लागि सोचिरहेको बजारमा लामो अवधिको लागि सोच्नु नै सबैभन्दा ठूलो फाइदा हो।
र यही धैर्यले उहाँको सबैभन्दा शक्तिशाली सिद्धान्तलाई जन्म दिन्छ।
जब अरू लोभी हुन्छन् तब डराउनुहोस्।
र जब अरू डराउँछन् तब लोभी बन्नुहोस्। यो त लगानीको संसारमा लगभग एउटा मन्त्र जस्तै भएको छ। तर यो भन्न जति सजिलो छ, त्यति नै गाह्रो।
कर्ण जब बजार 30%ले घट्छ र वरिपरि सबैले सर्वनाश भयो भनिरहेका हुन्छन्, त्यति बेला आफ्नो पैसा लगानी गर्ने हिम्मत कहाँबाट आउँछ?
यसको पछाडिको मनोवैज्ञानिक संयन्त्र नै सबैभन्दा चाखलाग्दो कुरा हो। बफेट बारम्बार भन्नुहुन्छ कि लगानीमा सफलताको लागि असाधारण बुद्धिमत्ता आइक्यू चाहिँदैन।
तर सही स्वभाव चाहिन्छ।
हो, टेम्परामेन्ट, भावनात्मक स्थिरता। भिडको मनोविज्ञान बुझ्नु र आफूलाई त्यसबाट अलग राख्न सक्नु नै सबैभन्दा ठूलो खुबी हो। जब अरू डराउँछन्, उहाँ त्यसलाई खतराको रूपमा होइन, अवसरको रूपमा हेर्नुहुन्छ।
किनभने त्यही बेला उत्कृष्ट कम्पनीहरू पनि सस्तोमा बिक्रीमा राखिएका हुन्छन्।
हो, यो तर्कको भावनामाथिको विजय हो। सबैभन्दा ठूलो शत्रु बजार होइन, अवसर गुमाउने डर, फोमो र आफैभित्रको आवेग हो।
यो अनुशासनको कुराले मलाई उहाँको रणनीतिको अर्को पक्षमा पुर्याउँछ, जुन केही परम्परागत धारणाहरूको ठिक विपरीत छ, जस्तै विविधीकरण।
डाइभर्सिफिकेसन।
हो, हामीलाई सधैँ सिकाइन्छ, आफ्ना सबै अन्डा एउटै टोकरीमा नराख्नुहोस्। तर बफेट त जानकार लगानीकर्ताहरूको लागि यसमा विश्वास गर्नुहुन्न।
हो, र यो सोचाइ परम्परागत वित्तीय सल्लाहको ठिक उल्टो छ। उहाँको भनाइ छ, विविधीकरण अज्ञानता विरुद्धको सुरक्षा हो, तर यदि थाहा छ के गरिँदैछ भने यो आवश्यक छैन।
उहाँको तर्क छ, विविधीकरणले धन जोगाउन सक्छ, तर एकाग्रताले धन निर्माण गर्छ।
तर यसले त जोखिम पनि त्यही अनुपातमा बढाउँछ नि, होइन र?
एकदम, र यो महत्त्वपूर्ण प्रश्न हो। बफेटले यो सल्लाह सबैको लागि हो भन्नुहुन्न, तर यसको पछाडिको मनोविज्ञान के हो भने जब धेरै पैसा केही सीमित ठाउँमा मात्र लगानी गरिएको हुन्छ, तपाईँ त्यो व्यवसायको हरेक सानो ठूलो कुरामा ध्यान दिन बाध्य हुनुहुन्छ।
एक किसिमको स्वयं निर्मित अनुशासन जस्तो।
हो, धेरै धेरै कम्पनीमा थोरै थोरै लगानी गर्दा, अर्थात् अत्यधिक विविधीकरणले अलिकति अल्छी र लापरवाह बनाउन सक्छ।
आफ्नो सबैभन्दा राम्रो विचारमा मात्र लगानी गर्नुको सट्टा आफ्नो 50औं राम्रो विचारमा पनि लगानी भइरहेको हुन सक्छ।
उहाँको पञ्च कार्डको उदाहरणले यही कुरालाई प्रस्ट्याउँछ, होइन त?
हो, कल्पना गर्नुहोस् कि जीवनभरमा केवल 20वटा लगानी गर्न पाइन्छ। कार्डमा 20वटा मात्र प्वाल छन्। हरेक लगानीले एउटा प्वाल प्रयोग गर्छ।
त्यस्तो अवस्थामा हरेक निर्णय कति सोचेर लिइन्थ्यो होला। केवल आफ्नो सबैभन्दा उत्कृष्ट, सबैभन्दा विश्वस्त विचारहरूमा मात्र लगानी हुन्थ्यो।
र यो एकाग्रताको अवधारणा सिधै उहाँको अर्को मूल सिद्धान्त सक्षमताको घेरासँग जोडिन्छ।
Circle of competence.
हो, उहाँ भन्नुहुन्छ, तपाईले आफ्नो सक्षमताको घेराभित्रका कम्पनीहरूको मात्र मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यो घेराको आकार महत्त्वपूर्ण छैन, तर त्यसको सिमाना जान्नु अत्यावश्यक छ।
यो लगानीमा मात्र होइन, जीवनमा पनि सबैभन्दा शक्तिशाली विचारहरूमध्ये एक हो। यसको अर्थ हो आफूले नबुझ्ने कुराहरूबाट टाढा रहनु।
र यसको सबैभन्दा राम्रो उदाहरण सन् 1990को टेक बबल हो।
एकदम। त्यो बेला बफेटले टेक्नोलोजी स्टकहरू नकिनेकोमा उहाँको चर्को आलोचना भएको थियो। उहाँलाई पुरानो जमानाको र समयसँग चल्न नसकेको भनियो। तर उहाँको जवाब एकदमै सरल र इमान्दार थियो। मैले यी व्यवसायहरू बुझ्दिनँ। हो, उहाँले आफूलाई ती कम्पनीहरू कसरी नाफा कमाउँछन्, 10 वर्षपछि तिनीहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरामा विश्वस्त हुन नसकेको स्वीकार्नुभयो। र यही नम्रता र अनुशासनले उहाँलाई पछिको ठूलो गिरावटबाट बचायो।
जब अरूको पैसा डुबिरहेको थियो, बर्खायर सुरक्षित थियो। यसको पाठ यो होइन कि टेक्नोलोजी खराब छ। पाठ यो हो, यदि कुनै कुरा बुझिँदैन भने त्यसमा लगानी नगर्नुहोस्, चाहे त्यो जतिसुकै लोकप्रिय किन नहोस्। आफ्नो घेराको सिमाना थाहा पाउनु र त्यसभित्र बस्नु कमजोरी होइन, शक्ति हो। यो आफ्नो सिमाना थाहा पाउने विचार लगानीभन्दा धेरै पर जान्छ जस्तो लाग्छ। यसले हामीलाई उहाँको दर्शनको चौथो र अन्तिम भागमा ल्याउँछ, जीवन, प्रतिष्ठा र इमान्दारी।
हो, किनभने बफेटको लागि लगानी भनेको केवल सङ्ख्याको खेल होइन, यो मानिसहरू र उनीहरूको चरित्रको पनि खेल हो। उहाँको प्रतिष्ठाको बारेमा एउटा प्रसिद्ध भनाइ छ।
प्रतिष्ठा बनाउन 20 वर्ष लाग्छ र त्यसलाई बिगार्न 5 मिनेट।
यदि यो कुरा सोच्ने हो भने काम फरक तरिकाले गरिन्छ।
र यो उहाँको लागि केवल एउटा भनाइ मात्र होइन। स्रोतहरूमा उल्लेख छ कि उहाँले आफ्ना प्रबन्धकहरूलाई एउटा निर्देशन दिनुभएको थियो जुन मलाई निकै शक्तिशाली लाग्यो।
कुन चाहिँ?
उहाँले भन्नुभएको थियो, फर्मको लागि पैसा गुमाए म बुझिदिनेछु, फर्मको प्रतिष्ठाको एक सानो अंश पनि गुमाए म निर्दयी हुनेछु।
यसले उहाँको प्राथमिकतालाई स्पष्ट पार्छ। पैसा फिर्ता कमाउन सकिन्छ, तर गुमेको प्रतिष्ठा
फिर्ता ल्याउन लगभग असम्भव छ। उहाँले व्यापारमा साझेदार वा प्रबन्धक छान्दा पनि यही सिद्धान्त लागू गर्नुहुन्छ। उहाँ मानिसहरूमा तीन कुरा खोज्नुहुन्छ: बुद्धि, ऊर्जा र इमान्दारी।
इन्टेग्रिटी।
हो, र उहाँ थप्नुहुन्छ, यदि कसैमा अन्तिम गुण अर्थात् इमान्दारी छैन भने पहिलो दुई गुणले सिद्ध्याइदिन्छ। यो विचारले त सोच्न बाध्य बनाउँछ।
यसको मतलब एक बेइमान व्यक्ति यदि बुद्धिमान र ऊर्जावान छ भने ऊ अझ बढी खतरनाक हुन्छ।
उसले आफ्नो बुद्धि र ऊर्जा गलत काममा लगाउँछ।
हो, जसले झन ठूलो क्षति पुर्याउँछ। यो व्यापारमा मात्र होइन, जीवनको हरेक क्षेत्रमा लागू हुन्छ। र अन्ततः उहाँको लागि सम्पत्तिको वास्तविक अर्थ पनि यही मानवीय सम्बन्ध र इमान्दारीमा गएर टुङ्गिन्छ।
हो, उहाँको त्यो भनाइ छ नि, यदि मेरो उमेरमा पुग्दा कोही पनि मलाई राम्रो मान्दैन भने ब्याङ्क खाता जतिसुकै ठूलो भए पनि जीवन एउटा विपत्ति हो।
यसले त पैसा र सफलताको सम्पूर्ण परिभाषालाई नै चुनौती दिन्छ।
यो उहाँको सम्पूर्ण दर्शनको सार हो।
तर्कसङ्गतता, धैर्य, अनुशासन र इमान्दारी यी केवल लगानीका सिद्धान्त होइनन्, यी एक अर्थपूर्ण जीवन जिउने सिद्धान्त पनि हुन्। पैसाले त मानिसको आधारभूत स्वभावलाई बाहिर निकाल्ने काम मात्र गर्छ।
एउटा एम्प्लिफायर जस्तै।
हो, यदि कोही असल छ भने पैसाले उसलाई अझै धेरै असल काम गर्ने अवसर दिन्छ, तर यदि कोही खराब छ भने पैसाले उसलाई अझ खराब बनाउँछ।
आजको यो गहिरो छलफललाई समेट्ने हो भने बफेटको दर्शन भनेको आफूले राम्ररी बुझेको उत्कृष्ट व्यवसायलाई उचित मूल्यमा किन्ने र त्यसपछि आफ्नो भावनालाई जितेर त्यसलाई दीर्घकालसम्म राख्ने कला हो। यो सरल सुनिन्छ,
तर सजिलो छैन।
किनभने सबैभन्दा ठूलो चुनौती वित्तीय विवरण पढ्नु वा बजार विश्लेषण गर्नु होइन। सबैभन्दा ठूलो चुनौती भिडको होहल्ला र आफ्नै मनको डर र लोभलाई जित्नु हो।
लगानी सरल छ, तर सजिलो छैन।
ठ्याक्कै।
यो छलफलबाट एउटा अन्तिम विचार मनमा आइरहेको छ। स्रोतहरूले स्पष्ट रूपमा देखाउँछन् कि बफेटको दर्शन समयसँगै विकसित भयो, सस्तो सिगार बटबाट दिगो प्रतिस्पर्धात्मक लाभ भएका उत्कृष्ट व्यवसाय किन्नमा।
हो, र उहाँको परिभाषामा उत्कृष्ट व्यवसाय भनेको कोकाकोला वा अमेरिकन एक्सप्रेस जस्ता स्थापित, अनुमान गर्न सकिने कम्पनीहरू थिए।
र आज हामी यस्तो युगमा छौँ जहाँ प्राविधिक परिवर्तनको गति अभूतपूर्व छ। कृत्रिम बौद्धिकता, एआई जस्ता पूर्ण रूपमा नयाँ उद्योगहरू उदाइरहेका छन्।
जसले पुराना व्यवसायहरूको आर्थिक खाडललाई भत्काइदिन सक्छन्।
हो, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। आउने 30 वर्षमा बफेटको नजरमा उत्कृष्ट व्यवसायको परिभाषा कस्तो देखिनेछ? के त्यो पुरानै मापदण्ड, ब्रान्ड, वितरण सञ्जालमा आधारित हुनेछ वा के परिभाषा नै बदलिनेछ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के त्यो नयाँ प्रकारको व्यवसाय एक सामान्य लगानीकर्ताको